मान्य सदस्यहरू, मान्य मन्त्रीले सभाको विभिन्न समयमा उठेका प्रश्नहरूको जवाफ दिनुभएकोले यसमा स्पष्टीकरणको व्यवस्था नरहेको बेहोरा जानकारी गराउँछु। बस्नुहोस्।
के अरे अब्जेक्सन छ सभामुख महोदय, यसरी हुँदैन, यसरी हुँदैन।
यसरी त हुँदैन।
हामीले उठाएको प्रश्नको जवाफ मन्त्रीले दिँदैन भने कसरी हुन्छ?
किन भन्दाखेरि अघि सञ्चार मन्त्रीज्यूले दिनुभयो नि, सभामुख महोदय, अघि सञ्चार मन्त्रीले दिनुभयो नि, त्यसरी दिनु हामीले उठाएको विषय त हामीसँग सम्बन्धित होइन नि त सभामुख महोदय, हामीसँग सम्बन्धित होइन।
तपाईँले रुलिङ मात्रै रुलिङ मात्रै गरिराख्नुहुन्छ, त्यसरी हुन्छ? हुँदैन। हामीले राख्न चाहेको प्रश्नको उत्तर उहाँले दिने होला नि त। मनको गीत गाउने हो त्यसो भए गाउनुहोस् न त तपाईँहरूले, ल मनको गीत गाउनुहोस्।
सभामुख महोदय, सम्मानित सदनमा आम नागरिकबाट प्रश्नको उत्तर पाएनौँ भने यो सदनमा हामी गएर के औचित्य चाहिँ सभामुख महोदय?
यो लोकतन्त्र हो, यो निष्पक्ष भएन। हाम्रो कुराको उत्तर त तपाईँको चाहिँ हामीले पाउँदैनौँ भने हुन्छ? ल हुँदैन। ल के जे गर्नुहुन्छ गर्नुहोस्, के गर्नुहुन्छ तपाईँहरूले?
त्यो हुँदैन सभामुख महोदय। यत्रो त लाखौँ युवाहरूले भोगिरहेको यत्रो गम्भीर प्रश्नहरू उठाएका थिएँ
हामीले यो राख्न चाहेको कुरा चाहिँ नि तपाईँको स्पष्टीकरण दिने कुरा छैन, यो छैन।
सभामुख महोदय। यो कम्तीमा आज बल्ल बल्ल श्रम मन्त्रीज्यू आउनुभएको छ।
यस्तो पनि हुन्छ? यो नियमको तपाईँको चाहिँ 15 नियमको 2, 15 नियम 2, 15 कलमको नियम 2 ले चाहिँ के भनेको छ?
त्यहाँ मन्त्रालय जाँदा पनि घन्टौँ बोलेर पनि भेट्नु पाइन्न। अनि यहाँ आएर कम्तीमा हामीले उठाएको गम्भीर प्रश्न छ सभामुख महोदय, त्यो 2 मिनट समय मलाई यहाँले राखेर दिनु पर्यो।
यसरी हुँदैन।
कि त तपाईँको यत्रो घुमिरहन्छु यहाँ सभामुख हुँदैन, यसरी हुँदैन, यसरी।
यस्तो विभेद गरिन्छ भने मानिँदैन, हामी मान्दैनौँ, हामी मान्दैनौँ।
जसलाई कि सञ्चार मन्त्रीज्यूले दिनुभयो नि, त्यो तरिकाले दिनु पर्यो नि त। कम्तीमा त्यो मुद्दा भयो, कसले उठाएको गम्भीर प्रश्न,
हामीले उठाएको यहाँ पनि त प्रश्न उठ्न सक्छ। मैले एउटा प्रश्न
गम्भीर प्रश्न